Hello everyone, good morning and 2026 को सबैलाई शुभकामना र हाम्रो नेपाली ढाका टोपी दिवसको पनि सबैलाई शुभकामना है। हामी चाहिँ त्यही अवसर पाएर आज चाहिँ हामी जाँदैछु तातो पानी है। तातो पानी भन्ने ठाउँ चाहिँ अस्ति पनि तपाईँलाई एकपटक मैले भिडियो हालेको थिएँ, त्यो आज चाहिँ राम्रोसँग म राम्रो भिडियो बनाएर चाहिँ त्यहाँको बारेमा हालिदिन्छु है।
तातो पानी गाइस, तातो पानी।
त्यो चाहिँ कस्तो के छ भनेर। आज चाहिँ हामी तिनजना मिलेर जान लाग्छु, चारजना।
चारजना
बत्ती खन्ने काम चाहिँ सकिसकेपछि बल्ल बल्ल हामीले चाहिँ अब आज एक दिन चाहिँ घुम्ने टाइम पाइरहेको छु।
घुम्ने टाइम पाइरहेको छु।
आज घुम्ने हो अनि टक्क लाएर होइन, आज घुम्ने हो। आज घुमेर चाहिँ भोलिबाट फेरि काममा जानुपर्छ।
भोलिबाट चाहिँ फेरि
20-21 दिन भइसक्यो लोड काम गरियो।
लगभग दाइ
अब चाहिँ हामी केही दिनपछि चाहिँ फेरि काठमाडौँ झर्नुपर्ने छ, त्यही भएर काम चाहिँ सघाउनु पर्ने छ जसरी पनि। हामी चाहिँ अहिले गाउँमा आइरहेको छु। गाउँ चाहिँ हाम्रो यस्तो छ, एकछिन हेरौँ है। गाउँको भ्यूहरू पनि देखाइदिन्छु तपाईँहरूलाई। ल, यी लोकल बाले कुदिरा
ऊ नक्कल मान्छेहरू गइरहेछन् घुम्ने।
हाम्रै माथिपट्टिको दाइ पनि हिँडिरहनु भएको छ उतापट्टि।
नक्कल मान्छे
एउटा घर बन्दै रहेछ यहाँ चाहिँ। हाम्रो भाउजू पनि के गरिरहनु भएको छ भाउजू?
यो
आज चाहिँ दामी भ्लग आउँछ, सबैजनाले सपोर्ट चाहिँ गरिदिनु होला। अब हाम्रो एकजना जुन भाइ छुटिरहेको थियो नि, त्यो भाइ पनि रेडी भइरहेको रहेछ है। जुम गरेर देखाइदिन्छु एकछिन। ऊ भर्खर उठे जस्तो छ। ऊ ल भाइ पनि गाउँको डेन्जर भ्यू हेर्ने है एकछिन।
ल केटाहरू टक्क आइसकेको छ। भाइले एउटा सिलिन्डर चाहिँ हाम्रो तल बजारमा लानुपर्छ होइन। त्यो बजारमा बोक्ने कसले बोक्ने भन्ने सिजर पेपर रक हान्छन्, जसले हार्यो उसले बोक्छन्। ल होइन, ल ल ल हाम्रो यो भाइ परेको छ तर हिँडिसक्यो, यसले नै बोक्छ। अब त्यो हारिसकेपछि हार्यो हार्यो। अब खासमा यो भाइले चाहिँ सिलिन्डर बोक्नु पर्ने थियो होइन, तैपनि यो भाइ चाहिँ नबोकिकन अब हिँड्छु भनेर हिँडिसक्यो। त्यसपछि हाम्रो भान्जा बाबुले बोक्छन् है। यसलाई चाहिँ के भन्छ, पटाङ्ग्री भन्छ। जे होस् पहिला पुरानो बेला चाहिँ यहाँ जम्मा हुने ठाउँ हो चाहिँ यो चाहिँ है। पुरानो मान्छेहरू केही बैठक सैठक हुँदाखेरि यहाँ आउने गर्थ्यो होइन। यो चाहिँ वडा नम्बर 1 मा पर्थ्यो पहिला चाहिँ।
अहिले चाहिँ 2 नम्बर वडा,
अहिले हाम्रो गाउँपालिका छुट्याइदिइसकेपछि चाहिँ वडा नम्बर 2 पर्छ। यस्तो दामी गल्ली छ ऊ, यस्तरी गल्ली गल्ली सडक सडक।
वडा नम्बर 2
ए यो हाम्रो गाउँ चाहिँ है गाइस।
गाउँ सकियो भने गाउँ
केटाहरू चारजना भइसक्यो होइन,
चारजना
चारजना भइसक्यो। अब चाहिँ अब जाने हो, रमाइलो गर्ने हो, आउने हो। चाहिँ हाम्रोमा चाहिँ यो झरो भन्छ होइन। झरो चाहिँ यो के अरे हाम्रो आगो बाल्दाखेरि चाहिँ एकदम चाहिन्छ कि यो झरो। अरू त काठहरू एक्कासी बल्दैन, यो झरोको आगो बाल्ने हो होइन चुल्हामा। तर ग्यास पनि आइसक्यो है गाइज, यी हेर्नुहोस् अगाडि ग्यास पनि छ हाम्रो। अब ग्यास पनि बल्छ। एकछिन लडा त कसले सक्छ। ल ल केटाहरू है, ल ल ल त्यो चाहिँ भागिसक्यो है, यसले सक्छ।
त्यही गरेर
ऊ डेन्जर हौ केटाहरू।
हानिदिन्छु मैले रन्तिकेलाई। अब त्यो भिडियो पनि
ऊ एकछिन सिलिन्डर लिनको लागि चाहिँ मुकाबला भइरहेछ केटा होइन।
यस्तो हाने भिडियो
चिल छ नि केटाहरू, ल ठिक छ। र हामी गाउँभन्दा यतापट्टि होइन, यो चाहिँ रोड आइसक्यो, रोड हो हाम्रो चाहिँ।
घुम्ने
चाहिँ कालढुङ्गी भन्ने ठाउँ हो। कालढुङ्गी भन्ने चाहिँ यो ढुङ्गाले गर्दा कालढुङ्गी नाम राखेको है गाइज।
त्यो थाहै लाग्यो।
यो ढुङ्गाले गर्दा कालढुङ्गी राखेको यो नाम चाहिँ। के गर्नु है, रोड पनि आएको छ, विकास भएको छ हुन चाहिँ, तर हामीलाई बेफाइदा पनि गरिरहेछ है गाइज। यो जङ्गल पुरै गइरहेछ। यो जङ्गल पहिला बाक्लो जङ्गल थियो, त्यही भएर होला सायद यो पटक हिउँ पनि परेको छैन हाम्रोमा चाहिँ। यतिखेरसम्म त दुई पटक हिउँ परिसक्थ्यो है, दुई पटक हिउँ पर्नुपर्ने, यो पटक चाहिँ हिउँै परेको छैन क्या। सायदै वातावरण प्रदूषण भएर यहाँको रुख बिरुवा काटेर नै पनि होला सायद। पुरै यहाँ बाक्लो जङ्गल थियो यतापट्टि चाहिँ है। यता चाहिँ बाक्लो जङ्गल थियो, सबै फटानी गरेर टक्कलाई रोड त बनायो। रोड पनि अब हाम्रो लागि ठिकै छ भन्ने हो, अब के गर्ने, त्यति राम्रो चाहिँ बोल्न आउँदैन अब है। पहिलो पहिलो सुरुवातमा राम्रो बोल्न आउँदैन, सपोर्ट गरिदिनु होला, बिस्तारै ग्रो भइहाल्छ होइन यस्तो कुरामा। अस्ति भर्खर बिहे गरिदिएको, तालु भइरहेको छु, कपाल पनि ठुलो भएको छैन। यी टुप्पी चाहिँ छ है, चाहिँ छ, टोपी पनि खस्यो लगाइँदैन। यो चाहिँ हामी अहिले गाउँको बिच, सरी गाउँभन्दा पछाडिपट्टि यो बाटोको बिचमै छ अहिले चाहिँ। एकछिनपछि अब यहाँबाट हल्का तल ओह्रालो हिँड्नुपर्छ क्या, 10-15 मिनट जति ओह्रालो, पुरै ओह्रालो हिँडेर तल खोलामा पुग्नुपर्छ। जस्तै यो खोला छ त्यहाँ चाहिँ तल पुगिराख्नु पर्दैन, हामी यता पुग्नुपर्छ। यो चाहिँ हाम्रो पिप्लाङ गाउँ है, पिप्लाङ हो, हाम्रो गाउँपालिका पनि त्यही पुग्नुपर्छ है। हामी चाहिँ लगत्तै कालडुङ्गेबाट तल हिँडिसकेपछि यस्तो ओह्रालो आउँछ, ओह्रालै ओह्रालो बाटो आउँछ। यो ओह्रालो बाटो अनि कति त्यही 10 मिनट जति हिँड्नुपर्छ होला। हाम्रो तल खोला आउँछ के, खोला, त्यो खोलालाई चाहिँ हाम्रो तल्लो हुम्ला कर्णाली है, तल्लो हुम्ला कर्णालीको मुहान नै यतै हो। अनि त्यसपछि माथिल्लो हुम्ला चाहिँ हाम्रो जुन सिमकोट बजारबाट आउँछ, सिमकोटभन्दा नि अलि माथिबाटै आउँछ होइन। सिमीकोट सबैभन्दा अग्लो स्थानमा रहेको हाम्रो सदरमुकाम है सिमकोट चाहिँ। हाम्रो गाउँपालिका ऊ त्यो पहेँलो घरभन्दा उता देखिने चाहिँ हाम्रो गाउँपालिका हो। यो चाहिँ अहिले हाम्रो बजार भइरहेछ। जे होस् अति आवश्यक सामानहरू खोज्यो भने चाहिँ हाम्रो पाउने ठाउँ चाहिँ अहिले यो पिप्लाङमा भइरहेछ। हामी चाहिँ सामान लिन चाहिँ त्यहीँ जानुपर्छ क्या। तपाईँको ब्रोइलरको मासु खानु पऱ्यो भने अनि चिनी, तेल, साबुन, अति आवश्यक कुराहरू सबै जे होस् पाउने ठाउँ चाहिँ अहिले त्यहीँ बनाएको छ कि। गाडीहरू पनि आइरहन्छ रेगुलरली। माथिसम्म चाहिँ हाम्रो अब कहिलेकाहीँ त्यस्तै आवश्यक पऱ्यो भने आउँछ गाडीहरू त्यो रोडमा, नत्र भने त खासै आउँदैन कि। अब बिस्तारै आउँछ होला गाइस। यो बिच जङ्गलको भिडियोलाई चाहिँ हामी यत्तिकै अन्त्य गरेर अहिले चाहिँ हामी ओह्रालो सरासर झर्छु एकछिन। बाटो पनि अब यस्तै यो ओह्रालोमा गर्दै लडिन्छ यसरी मोबाइल बोकेर हिँड्दा। अनि त्यसपछि हामी तल गएर एकछिन तपाईँहरूलाई भनेको थिएँ नि अघि भिडियोमा, जुन त्यो खोला 10 मिनटपछि खोला भेटिन्छ भनेर, त्यो खोलामा लगेर डाइरेक्ट तपाईँहरूलाई त्यहीँ भेटाइदिन्छु है। एकछिन खोलामा पनि घुमाउँछु तपाईँहरूलाई। अनि यो जङ्गलको चाहिँ अब सक्यो, किनकि बाटो अप्ठ्यारो छ, त्यही भएर हिँड्नुपर्छ। यहाँ सिलिन्डर पनि लगेर गइरहेको छ यी भाइले। ल है गाइस, तपाईँहरूले भन्नुभएको चाहिँ जुन तल्लो हुम्ला कर्णाली भनिरहेको थियो नि, तल्लो हुम्ला कर्णाली चाहिँ है गाइस। खोला घुमाएसँग चाहिँ हामी अब यहाँबाट हाम्रो जुन अघि पिप्लाङ बजार देखाइरहेको थियो नि, पिप्लाङ बजारमा चाहिँ हामी त्यही 10-15 मिनट लाग्छ है यहाँबाट, 10 मिनट जति लाग्छ होला। 10 मिनट जति हामी गएर एकछिन त्यहाँ तपाईँहरूलाई एकछिन घुमाउँछु त्यहाँनिर है। अहिले चाहिँ हामी बाटोमा हिँड्नु। उहाँ चाहिँ हाम्रो यहाँ लाटो दाई हुनुहुँदो रहेछ, उहाँ चाहिँ हाम्रो पिप्लाङको है, एकदम रमाइलो हुँदो रहेछ। एकछिन नाचिदिनु न, नाच्नु हो, नाच्नु, गुड, दामी नाच्नु हुँदो रहेछ है दाई, राम्रो नाच्नु हुँदो रहेछ। जहिले पनि म यहाँ आउँदाखेरि, जहिले म आउँदाखेरि उहाँ चाहिँ होइन भेटिरहन्छु कि यता आउँदाखेरि। आज पनि ठ्याक्कै भेट्नुभयो है उहाँलाई चाहिँ, आज पनि टक्क भेट्यो उहाँलाई चाहिँ, नाच्नुहुन्छ, रमाइलो हुनुहुन्छ नभनेर। ल दामी। दाइसँग कुरा गरेर चाहिँ हामी अब यहाँबाट हिँड्न ला है। एकछिन दाइसँग कुरा गरेर ल गुड, राम्रो, एकदम रमाइलो हुनुहुन्छ है। ल अघि तपाईँहरूलाई जुन भनिरहेको थिएँ नि हाम्रो गाउँपालिका पिप्लाङ बजार भनेर, उयो चाहिँ पिप्लाङ बजार हो है। हामी चाहिँ ठ्याक्कै पुगिसक्यौँ।
टाढाबाट हेर्दा बजार जस्तो नजिकै गाउँ जस्तो हुँदैन।
अनि त्यही हो, बजार चाहिँ बजारै हो, राम्रै छ। भर्खर भर्खर नयाँ बन्न लाग्यो, पछि बिस्तारै बन्छ नि। यहाँ चाहिँ टक्क पसलहरू छन् बाटोमा, हामी पनि हिँड्दैछौँ। एकछिन टक्क पिप्लाङ बजार घुम्ने होइन। सिलिन्डर कसकोमा राख्ने रे केटाहरू फेरि? तपाईँहरूलाई मैले भनिरहेको थिएँ नि पिप्लाङ बजार घुमाउँछु भनेर है। पिप्लाङ बजार टक्क यत्तिको छ हुम्लामा पनि अब टक्क यत्तिको पसल छ। जे होस् अति आवश्यक कुराहरू चाहिँ पाइन्छ अहिले, धेरै ठुलो नभए पनि ठिक्क। यो चाहिँ पुलिस बिट है, हाम्रो पुलिस चौकी पनि रहेछ यता बिचमा टक्कै। यो सिलिन्डर चाहिँ राख्न लगाएको रहेछन्। कसको हो यो? यहीँकै हो? लाग्छ नि तपाईँको आउँछु
जाउँ त पऱ्यो। धनी कटेजमा।
है। हामी चाहिँ एकछिन खाजा खान्छु, त्यसपछि खाजा खाएर यहाँबाट सर र तपाईँहरूलाई तातो पानी चाहिँ लान्छु। जसरी भए पनि ढिलो त भइसक्यो, त्यही पनि लान्छु। ल होटेल चाहिँ के अरे चङ्गेली गेस्ट हाउस है हाम्रो।
एकछिन टक्क खाजा खाने हो हामी यहाँनिर बसेर। भाइले खाजा चाहिँ के भने, खाजा खाने हो अनि त्यसपछि हिँड्ने हो। ए हाम्रो साउनी दिदी उहाँ ए भएन, यो अँध्यारो रहेछ है। यी हेर्नुहोस् बत्ती किन चाहिरहेको त, बत्ती रात दिनै काम गर्नु जानुपर्छ बत्तीको, यी बत्ती नै छैन। कसम यत्तिको ठाउँ दामी छ है, यो हुम्ला पनि यत्तिको व्यवस्थित चाहिँ एकदम दामी भइरहेको अहिले। सबै कुरा छ, पुरै बार सिस्टम छ है। हुम्ला चङ्खेली गाउँपालिकामा पनि यत्तिको हुन्छ, धेरै राम्रो है। यसरी बसिरहेको छु, केटाहरू बसिरहेको छ। यहाँ एकछिन झ्याम झ्यामी खाजा हान्ने हो अनि त्यसपछि हामी चल्ने है। ल एकछिन खाजा आएको छैन, खाजा चाहिँ कतिखेर आउँछ एकछिन वेट गरौँ। हाम्रो 10 मिनट कुरिसकेपछि चाहिँ खाजा आएको छ है। खाजा चाहिँ कस्तो छ हेरौँ त, चाउमिन भनेर रहेछ भाइले चाहिँ। एकछिन अब हामी खान थाल्ने हो है, खाएपछि त्यसपछि चाहिँ हामी अब सिधै डाइरेक्ट उताको लागि गइहाल्छौँ, ढिलो भइरहेछ हामीलाई।
सर्वप्रथम सबैलाई म सरी भन्न चाहन्छु, किनकि अब मैले योभन्दा पछाडिको भिडियोहरू चाहिँ सबै मैले अर्को पार्टमा हाल्ने भइरहेको छु। यो पार्टमा चाहिँ धेरै लामो भइसक्यो भिडियो। भिडियो धेरै लामो हुँदाखेरिमा चाहिँ अब तपाईँको यहाँ अपलोड नै भएन क्या। हाम्रो गाउँमा एकदमै नेट नै खत्तम चल्छ क्या, त्यही भएर मैले चाहिँ अर्को पार्टमा एकदम क्लियरली तातो पानी जानको लागि चाहिँ हालिरहेको छु होइन। त्यो अर्को पार्ट पनि हेर्नु होला, चेक गरेर प्लिज नरिसाइदिनु होला। अनि मैले चाहिँ भिडियो धेरै नै लामो भइसकेको थियो कि अपलोड नै भएन, मैले धेरै पटक ट्राई गरेँ, त्यही भएर बिचमा काटेर चाहिँ आधी आधी गरेर हालेको छु, हेरिदिनु होला। सँगै भ्लगको इन्जोय लिनु होला। धन्यवाद, thanks for watching this video है। लास्टमा इङ्ग्लिस दिनै पर्यो अलिअलि। एकदम मनैबाट धन्यवाद तपाईँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा है।